अत्यन्तै शर्मनाक घटना, सशस्त्र प्रहरीका सहीमाथि बालिका बलात्कारको आरोप, स्थानीयद्वारा कडा आन्दोलन। पोखराको कोटिहम विवाद सुल्झिँदै वैकल्पिक स्थानको टुङ्गो लाग्दै यस्तो रहेको छ जानकारी। एकीकृत समाजवादीले आन्दोलनका कार्यक्रम घोषणा गर्यो। आन्दोलनको कार्यक्रम कहिले, यसबारेमा ठूलो जानकारी। विमानलाई पहाडको नजिकै लगेपछि पाइलट निलम्बित, यसबारेमा ठूलो जानकारी। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, हाम्रो भिडियो सामग्रीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गई हामीलाई जानकारी गराउन नबिर्सनुहोला। दर्शकवृन्द, हामी अत्यन्तै ताजा समाचारका साथमा उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, अब लागौँ आजको पहिलो खबरतर्फ। सशस्त्र प्रहरीका एकजना नायब निरीक्षक सहीमाथि 10 वर्षीय बालिका बलात्कारको आरोप लागेको छ। महोत्तरीको लोहापट्टी नगरपालिका 4 मा कार्यरत सही धर्मेन्द्र सिंहमाथि 10 वर्षीय बालिकालाई जबरजस्ती गर्नेको आरोप लागेपछि स्थानीयद्वारा कडा आन्दोलन चर्किँदै गएको छ। सही सिंह वडा नम्बर 4 पिपराढी स्थित रेलवे ट्र्याक पोस्टमा काम गर्छन्। स्थानीयले अहिले सशस्त्र प्रहरी पोस्ट घेराउ गरेका छन्। बलात्कार आरोप लागेपछि सही सिंहलाई सशस्त्र प्रहरीले नियन्त्रणमा राखेको छ। पोस्टमा तोडफोडको प्रयास भएपछि जिल्ला प्रहरी कार्यालय महोत्तरीको टोली खटाइएको छ। बालिकामाथि दुर्व्यवहार भएको जनाएको जिल्ला प्रहरी कार्यालयले अनुसन्धान सुरु गरेको छ। अब लागौँ अर्को खबरतर्फ। मानव सेवा फाउन्डेसनले पोखरामा आयोजना गर्न लागेको कोटियमलाई लिएर लामो समयदेखि विवाद चलिरहेको छ। फाउन्डेसनले पोखराको पर्यटकीय स्थल फेवा ताल छेउमा श्री गण्डकी सतकुण्डिया गायत्री कोटिहम विराट ज्ञान महायज्ञ लगाउन खोजेको थियो। त्यसका लागि फाउन्डेसनले पोखरामा पुराना वरिपरिका रुख काटेको थियो। त्यसपछि पोखरा महानगरपालिकाले कोटिहम गर्न स्वीकृति दिएको थिएन। फाउन्डेसनले रुख काटेर जम्मा गरेको काठ पनि महानगरले नियन्त्रणमा लिएको छ। महानगरले अनुमति नदिए पनि गत फागुन 23 गते कोटिहमका लागि भूमि पूजन गरिएको थियो। त्यस क्रममा कोटिहम आयोजक पक्ष र नगर प्रहरीबीच झडप भएको थियो। विवाद चर्किँदै गएपछि कोटिहम गर्ने विषयमा जोडिएको धार्मिक संवेदनशीलतालाई लिएर सहमति गर्न आयोजना र महानगरमाथि चौतर्फी दबाव परेको थियो। विवाद सुल्झाउन मानव सेवा फाउन्डेसनका पदाधिकारी महानगर र स्थानीय प्रशासनबीच फागुन 26 मा भएको छलफलमा फेवा ताल छेउमा कोटिहम सञ्चालन गर्न नहुने र वैकल्पिक स्थान खोज्ने सहमति बनेको हो। त्यसपछि पोखरा महानगर प्रशासन र फाउन्डेसनमा प्रतिनिधि सम्मिलित 5 सदस्यीय समिति बनाइएको थियो। समितिलाई कोटिहमका लागि वैकल्पिक स्थान खोज्ने जिम्मेवारी लगाएको थियो। समितिका एक सदस्यका अनुसार वैकल्पिक स्थान टुङ्गो लागिसकेको छ। फेवा ताल छेउमा कोटिहम सञ्चालनको अनुमति नपाएसँगै पोखरामा अन्य दुई ठाउँमा विकल्पका लागि हेरिएको थियो। तीमध्ये एक ठाउँका लागि सहमति जुटेको उनले बताएका छन्। कोटिहम सञ्चालन गर्ने स्थानीयबारे समितिमा सहमति जुटेको छ। अहिले ठाउँको नाम भन्न मिलेन, आइतबार निर्णय गरेर सिफारिस गर्छौँ उनले भनेका छन्। समितिमा पोखरा महानगरका तर्फबाट वडा नम्बर 2 वडा अध्यक्ष दीप समान प्रधान र वडा नम्बर 17 का वडा अध्यक्ष राधिका शाही योगी फाउन्डेसनका तर्फबाट विष्णु गिरी र विजय कुमार रेग्मी सहायक प्रमुख जिल्ला अधिकारी सदस्य छन्। समितिलाई वैकल्पिक स्थान सिफारिस गर्न आइतबारसम्मको समय दिएको छ। पोखरा महानगरका प्रवक्ता मोतीलाल तिमल्सिनाले समितिले सिफारिस गर्ने वैकल्पिक स्थानबारे छलफल गरेर अनुमति दिने बताएका छन्। अब लागौँ अर्को खबरतर्फ। विमानलाई पहाड नजिकै उडाएको आरोपमा पाइलट निलम्बन गरिएको छ। बेलायतबाट इजिप्ट जाँदै गरेको एजीजेट विमानको ग्राउन्ड प्रक्सिमिटी वार्निङ सिस्टम सक्रिय भएपछि पाइलटले विमानलाई सुरक्षित उचाइमा लगेर सम्भावित दुर्घटना टारेका थिए। प्रारम्भिक अनुसन्धानले विमान पहाडको टुप्पोबाट मात्र 771 फिट माथि रहेको देखाएको छ। अब लागौँ अर्को खबरतर्फ। नेकपा एकीकृत समाजवादीले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर एकीकृत समाजवादीले पहिलो चरणको आन्दोलनको घोषणा गरेको हो। पार्टीका महासचिव तथा केन्द्रीय आन्दोलन संयोजक कमिटिका संयोजक घनश्याम भूषालले समाजवादीको तयारी गर्ने उद्देश्य भएका क्रान्तिकारीहरूबीच सहकार्य र एकताको अभियान पनि बताएका छन्। यो आन्दोलन राजनीतिलाई सत्ताको खेल वा आगामी निर्वाचनको जोड घटाउबाट मुक्त गर्न थालिएको आन्दोलन हो। उनले पार्टीका माग सुनाउँदै भने, बेरोजगारी र कुशासन विरुद्ध एउटा क्रान्तिकारी पहलकदमी हो र राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने उद्देश्य भएका क्रान्तिकारीहरूबीच सहकार्य र एकताको अभियान हो।
उनका अनुसार पार्टीले उठाएका मागका विषयमा चैत 2 गतेदेखि 6 गतेसम्म मातहत कमिटिका छलफल गरिनेछ। चैत 7 देखि 15 गतेसम्म केन्द्रीय तहमा विभिन्न क्षेत्रमा सङ्घ सङ्गठन र व्यक्तिहरूसँग संवाद तथा सुझाव सङ्कलन गर्ने कार्यक्रम रहेको छ। चैत 20 गते सरकारलाई ज्ञापन पत्र बुझाउने भुसालले बताएका छन्। यस्तै चैत मसान्तसम्म प्रदेश र जिल्ला तहमा सार्वजनिक संवाद तथा सुझाव सङ्कलन, वैशाख 5 गते प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पेश गर्ने कार्यक्रम तय भएको छ। वैशाख 15 गतेसम्म पालिका र वार्ड नम्बर तहमा सार्वजनिक संवाद तथा सुझाव सङ्कलन र वैशाख 15 देखि 12 गतेसम्म पालिका वार्ड नम्बर कार्यक्रमहरूमा ज्ञापन पत्र पेश गर्ने कार्यक्रम रहेको भुसालले जानकारी गराएका छन्। वैशाख 25 गते दोस्रो चरणको कार्यक्रम सार्वजनिक गर्ने उनले जानकारी गराएका छन्।